परीक्षा हुँदैन, रोकिसक्यो। परीक्षा हुँदैन, रोकिसक्यो।
हामी सबै ठप्प पार्दैछौँ। ठप्प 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 ठप्प।
यो आन्दोलन कहिलेसम्म चल्छ?
सफल पारेर लिएर जानु पर्यो।
आन्दोलन कहिलेसम्म चल्ला?
हजुर?
आन्दोलन कहिलेसम्म चल्छ?
अब शिक्षा ऐन आउन्जेलसम्म।
हो, इक्जाम हुन्छ नि?
शिक्षा ऐन आउँदैन
हजुर।
तबसम्म हामी यो कालो पत्रे छोडिँदैन, कालो पत्रे छोडिँदैन।
अनि इक्जाम होला जस्तो छ कि नै? कापी जाँच हुन्छ कि नै एसईको?
हजुर?
एसईको कापी जाँच हुन्छ कि नै?
हुँदैन, हुँदैन।
हुँदैन?
हाम्रो यो माग पुरा।
11को एक्जाम।
सरकार बोल्नु पर्यो, हामी नभए ठप्प पार्दैछौँ।
हजुर, कुन स्कुलदेखि आउनु, कुन ठाउँबाट आउनु?
कुन ठाउँबाट आउनुभएको?
म उदयपुर जिल्ला।
उदयपुर जिल्ला।
कोटारी नगरपालिका, वडा नम्बर 5। मेरो नाम सुमित्रा न्यौपाने हो।
हजुरको स्कुलको नाम के भन्नुभयो?
सुमित्रा न्यौपाने।
कुन जिल्लादेखि आउनुभयो?
उदयपुर जिल्ला।
उदयपुर जिल्ला।
अब 17 दिन भइसक्यो हजुरहरूले आन्दोलन थाल्नु भएको। शिक्षाले त टाढो के अरे एउटा कानले सुनेर अर्को कानले उडाइराखेको जस्तो लाग्छ मलाई चाहिँ। के भन्न चाहनुहुन्छ अहिलेको चाहिँ सरकारलाई?
पनि क ख शिक्षा दिने टिचरै हुन् होइन? शिक्षकलाई, मन्त्रीलाई, सांसदलाई पढाउने सबै टिचरै हो। टिचरले पढाएर उहाँ जानुभएको। साँच्चै भने टिचरको
केपिका शिक्षकहरू हेर, नेपालको केपिका शिक्षकहरू तिज आइरह क्या यहाँ तिज।
सरकारले बुझ्नु पर्यो। हामीलाई निजामती कर्मचारी सराय हामीलाई सुविधा छ भने हामीलाई के पनि चाहिएको छैन।
अनि तपाईँहरू
2028 सालमा शिक्षा ऐन कानुन बनेको, यत्रो 81-82 साल लागिसक्यो, कानुन बन्दैन।
सरकारले त कुनै पनि कुराहरू त तपाईँहरूको त सुनेको छैन। अझै पनि म भनिरहेको छु कि अब तपाईँहरू निरन्तरता दिइराख्नुहुन्छ। यसै गरेर दिनका दिन 17औँ दिन भइसक्यो आन्दोलन तपाईँहरूको जारी नै रहन्छ, कहिलेसम्म रहन्छ? यदि बाइचान्स तपाईँको समस्याको समाधान गरिँदैन भने सरकारले तपाईँहरू के गर्न चाहनुहुन्छ?
हामी सरकार समस्या तोडेर पनि हामी उहाँ जान सक्छौँ, ढोका तोडेर पनि हामी सरकारसँग जान सक्छौँ।
किनकि सुरक्षाकर्मीहरू त तैनात राम्रो धेरै नै खटाएका छन्।
सुरक्षाकर्मीलाई त हामीले सुरक्षाकर्मीलाई हामीले चलाउनै चलाउँदैनौँ, उहाँलाई किन चलाउनु? हामीलाई सरकारले बोल्नु पर्यो हामीलाई।
प्रतिबन्ध लगाएको ठाउँमा त अब हजुरहरू त अब जानुहुन्छ, जानलाई खोज्नुहुन्छ, तोड्नुहुन्छ, बार फोरेर अगाडि बढ्नुहुन्छ।
उहाँलाई अगाडि ल्याउनु पर्यो, शिक्षकसँग ल्याउनु पर्यो होइन?
त्यतिखेर